जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय विश्वास द्वारा प्रतिज्ञा पुरा भन्ने विषयमा वचन लिएर आएको छु र पवित्र बाइबलमा परमेश्वरले यो स्पष्ट गर्नुभएको छ, जब सृष्टिकर्ता परमेश्वरले तपाईलाई कुनै पनि प्रतिज्ञा दिनुहुन्छ त्यस समयमा त्यो प्रतिज्ञा अटोमेटिकल्ली पुरा हुँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो प्रतिज्ञा पुरा हुनको लागि तपाईको तर्फबाट विश्वासबाट यानि विश्वास संलग्न गराउनु पर्ने हुन्छ। यानि त्यो प्रतिज्ञा पुरा तपाईले गर्नु हुनको लागि चाहिँ तपाईले आफ्नो विश्वास त्यहाँ बजाउनु पर्ने हुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र चाहे पुरानो करारको कुराहरू होस् चाहे नयाँ करारको कुराहरू होस्, त्यहाँ परमेश्वरको वचनले यो स्पष्ट गरेको छ कि परमेश्वरले तपाईको जीवनमा गर्नुभएको प्रतिज्ञा पुरा गर्नको लागि चाहिँ तपाईले विश्वासद्वारा लिएर जानुपर्ने हुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म एउटा उदाहरण पुरानो करारबाट यानि गन्तीको पुस्तकबाट लिँदछु। यस अवस्थामा परमेश्वरको जन मोसाले 12 कुलबाट 12 जनालाई प्रतिज्ञाको भूमिमा के कस्तो रहेछ भनेर चाहिँ जान्न बुझ्नको लागि गुप्तचरको टिम त्यहाँ 12 जना पठाउनुहुन्छ। र उहाँहरू जो प्रतिज्ञाको भूमिमा गइकन सबै कुराहरू बुझेर फर्केर आउनु हुँदाखेरि 10 जनाले बेखुसीको समाचार यानि डरको समाचार लिएर आउनुहुन्छ, अविश्वासको समाचार, शङ्काको समाचार लिएर फर्किनुहुन्छ भने 2 जना कालेब र यहोशूले चाहिँ उहाँहरूले विश्वासको समाचार यानि विश्वासद्वारा प्रतिज्ञा पुरा गर्नुपर्ने कुराहरू त्यो समाचार लिएर आउनुहुन्छ। र यो खण्डलाई चाहिँ म पढिदिन्छु र यो खण्ड हुनेछ गन्तीको पुस्तक 13 अध्यायको 30 र 31 पद। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामीले अवश्य जित्न सक्दछौँ। 31 पद, तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जहाँ मोसाले 12 कुलबाट 12 जना गुप्तचरहरू प्रतिज्ञाको भूमिको हालचाल बुझ्नको लागि पठाउनु भएको छ र एउटै कुराहरू हेर्नु भएको 12 जना मध्ये 10 जनाले बेग्लै खबर ल्याउनुहुन्छ र 2 जनाले चाहिँ बेग्लै खबर ल्याउनुहुन्छ। र अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ कि 10 जनाले चाहिँ डरको समाचार, हामीहरूलाई त त्यो त्यहाँका मानिसहरूले त खत्तमै पारिहाल्छन्, हामी परमेश्वरको प्रतिज्ञा पुरा गर्न सक्दैनौँ, ती मानिसहरूको अगाडि त हामी त फटेङ्ग्राहरू जस्तो पो देखियौँ भनेर चाहिँ 10 जनाले यो प्रकारको अविश्वासको समाचार, डरको समाचार यानि शङ्काको समाचार यो प्रकारले लिएर आउनुहुन्छ भने 2 जना यहाँ कालेब र यहोशूले चाहिँ हामी परमेश्वरको प्रतिज्ञा पुरा गर्नको लागि हामी त्यहाँ जान सक्दछौँ, हामी ती मानिसहरूलाई जित्न सक्दछौँ, अब हामी दुध र मह बग्ने परमेश्वरले दिनुभएको प्रतिज्ञाको भूमिमा पस्नको लागि अब हामी ढिलो नगरौँ भनेर चाहिँ यसरी विश्वासको समाचार उहाँहरूले ल्याउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बाँकी खण्डलाई अध्ययन गर्नुभयो भने जसले परमेश्वरको प्रतिज्ञा पुरा गर्नको लागि विश्वास बजाउनु भएन र यो 5वटा इन्द्रियहरूले देखिएका जो असम्भवका कुराहरू यानि यी विभिन्न प्रकारको रिजन कारण लगाएर हामी त्यो प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सक्दैनौँ भनेर चाहिँ जो 10 जना गुप्तचरका मानिसहरू लगायत जो मिश्रबाट त्यहाँ छुटकारा पाएर आउनुहुने इजरायलीहरूको पहिलो पुस्ताका मानिसहरू चाहिँ प्रतिज्ञाको भूमिमा पस्न पाउनु भएन, उहाँहरू चाहिँ मरुभूमिमै मर्न भयो। तर यहोशू र कालेब जो पहिलो पुस्ताका मानिसहरू हुनुहुन्थ्यो र जो 40 वर्षको समयमा उजाड स्थानमै जन्मिएका छोराछोरीहरू जो इजरायलीहरूको दोस्रो पुस्ताका मानिसहरू थिए, ती मानिसहरू मात्रै प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सके भनिकन बाइबलले स्पष्ट गरेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब परमेश्वरले तपाईँको जीवनमा कुनै पनि प्रतिज्ञा दिनुहुन्छ, त्यो प्रतिज्ञा पुरा गर्नको लागि चाहिँ तपाईँमा विश्वास हुन पर्दछ। यहाँ इजरायलीहरूलाई त्यो प्रतिज्ञाका शब्द यानि त्यो प्रतिज्ञाको वाक्यहरू चाहिँ अब्राहमको पालोदेखि नै दिनुभएको थियो। अब्राहमलाई पनि ती कुराहरू भन्नुभएको थियो, इसाकलाई पनि ती कुराहरू भन्नुभएको थियो र याकुबलाई पनि परमप्रभु परमेश्वरले तिमीहरूको भावी सन्तानहरूलाई चाहिँ म कनान देश यानि त्यो प्रतिज्ञाको भूमि दुध र मह बग्ने देश दिनेछु भनिकन परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। र मोशा मार्फत इजरायलीहरूलाई परमप्रभु परमेश्वरले उहाँहरूलाई सुन्ने गरेर नै त्यो प्रतिज्ञाका शब्दहरू बोल्न भएको थियो। तर यी मानिसहरूमध्ये पहिला पुस्ताका मानिसहरू र यो 10 जना जो गुप्तचरमा भएर जानुहुने 10 जना जो मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यहाँ प्रवेश गर्नको लागि उहाँहरूले विश्वास गर्न सक्नु भएन। परिणाम स्वरूप प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू मरुभूमिमा नै मर्न पर्यो। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो घटनाबाट सिक्न पर्ने कुराहरू चाहिँ जब परमेश्वरले तपाईँको जीवनमा कुनै पनि प्रतिज्ञा गर्नुहुन्छ, त्यो प्रतिज्ञा अटोमेटिकल्ली पुरा हुने छैन, तर त्यो प्रतिज्ञा पुरा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले लगातार विश्वास गरेको हुनपर्दछ। यहाँ इजरायलीहरूको जीवनमा परमप्रभु परमेश्वरले कनान देश दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। यहाँ इजरायलीहरूका सबै मानिसहरूले प्रभु बोल्न भएपछि पक्कै पनि पुरा हुन्छ भनेर चाहिँ त्यो दृढ विश्वास उहाँहरूले गर्नुभएको भएदेखि सबै इजरायलीहरू नै त्यो प्रतिज्ञाको भूमिमा उहाँहरू प्रवेश गर्न पाउनुहुने थियो। दुध र मह बग्ने देशमा त्यो आशिषको सहभागी उहाँहरू हुन पाउनुहुने थियो। र कतिजना चाहिँ उहाँहरूको अविश्वास र शङ्कामा उहाँहरू उजाड स्थानमा नै मर्न पर्यो। उहाँहरूले यर्दन नदी तर्न पाउनु भएन। र यही सिद्धान्त प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म जो परमेश्वरको समुदाय आजको दिनमा छौँ, यही सिद्धान्त परमेश्वरको हाम्रो जीवनमा पनि लागू हुँदछ। जुन प्रतिज्ञा प्रभुले तपाईँको जीवनमा गर्नुभएको छ, त्यो प्रतिज्ञा अटोमेटिकल्ली पुरा हुने छैन, तर त्यो प्रतिज्ञा पुरा हुन्छ भनेर तपाईँले दृढ विश्वास कालेब र यहोशूले जस्तै गर्नुपर्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले मर्कुसको पुस्तक 5 अध्यायको 22 र 23 पद हामीले अध्ययन गर्यौँ भने नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन मसिहा धरतीमा आउनुभएको समयमा पनि उहाँको जीवनमा पनि यही सिद्धान्त उहाँले लागू गर्नुभएको हामी देख्दछौँ। र त्यहाँ एकजना सभाघरको शासक याइरस नाम गरेको मानिस प्रभु येशू भएकोमा एक दिन आउनुहुन्छ र प्रभु येशूलाई यसरी उहाँले अनुरोध गर्नुहुन्छ, गुरुज्यू, मेरो छोरी एकदमै बिरामी छ, मर्न लागेको अवस्था छ, कृपया मेरो घरमा आइकन तपाईँले प्रार्थना गरिदिनुहोस् भनिकन उहाँले अनुरोध गर्नुहुन्छ। र प्रभु येशूले ल ठिक छ जाउँ भनिकन याइरसको साथमा उहाँ त्यहाँ जान सुरु गर्नुहुन्छ। र त्यस अवस्थामा उहाँहरू जाँदा जाँदै 35 र 36 पद यही अध्यायको तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ अर्को समाचार वाहकले उहाँहरूलाई बाटोमा भेट्नुहुन्छ र भन्नुहुन्छ, गुरुजीलाई किन बाँकी समयमा दुःख दिने, तपाईँकी छोरी मरी, अब तपाईँहरूले गुरुजीलाई बिदा गर्नुभए हुन्छ भनेर चाहिँ उहाँहरूले यो 35 पदमा उहाँहरूले त्यो समाचार वाहकले उहाँहरूलाई त्यो भनिनु भएपछि प्रभु येशूले सुनेको नसुनेको जस्तो गर्नुभयो भनिकन 36 पदमा भनिएको छ भने उहाँले याइरस लगायत अरू मानिसहरूलाई यही नै उत्तर दिनुभयो, नडराऊ, विश्वास मात्र गर भनिकन लगातार प्रभु येशूले उनीहरूले भनेको कुराहरूलाई नसुने जस्तो गरेर चाहिँ याइरसको घरमा जानुहुन्छ र त्यो मरेको ठिटीको हात समात्नुहुन्छ र तालिता कुमी भनेर चाहिँ त्यसलाई तान्नुहुन्छ र उठाउनुहुन्छ र त्यो केटी जीवित भई भनेर चाहिँ त्यहाँ लेखिएको छ। र त्यो जीवित भएको 12 वर्षको ठिटीलाई उसको आमा र बुवाको हातमा सुम्पिदिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो घटनामा पनि हामी यही कुराहरू देख्दछौँ कि प्रभु येशूले याइरसकी छोरीलाई निको पारिदिन्छु भनेर प्रतिज्ञा गरेर याइरसको घरमा जान सुरु गर्नुभएको हुन्छ। तर त्यहाँ आँखा यानि कान यानि यो 5वटा इन्द्रियबाट चल्ने मानिसहरूले चाहिँ याइरसको 12 वर्षको छोरी मरेको देख्नु भएपछि त्यहाँ खराब समाचार लिएर प्रभु येशू र याइरस भएको जमातमा आएर चाहिँ उनीहरूले यो खराब समाचार दिनुहुन्छ। तर प्रभु येशूले चाहिँ म अब तिम्रो घरमा आउँदैछु भनेर जो हिँड्नु भएको थियो, यसको अर्थ म तिम्रो छोरीलाई बचाउनेछु भनेर चाहिँ प्रतिज्ञा पनि गर्नुभएको थियो। र जब प्रभुले म तिम्रो घरमा आउँदैछु यानि तिम्रो छोरीलाई बचाउँछु भनेर प्रतिज्ञा गर्नुभयो, त्यो कुरा चाहिँ पुरा भएरै छोड्छ भन्ने कुरामा चाहिँ याइरस लागि नै राख्नुभयो, जसको परिणामस्वरूप उहाँले आफ्नो मरेको छोरीलाई जीवित पाउन पनि भयो। त्यहाँ आश्चर्यकर्म भयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो घटनाक्रममा पनि मसीहले यही सिद्धान्त हामीलाई सिकाइराख्नु भएको छ। जुन कुरा प्रभुले हाम्रो जीवनमा प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञामा हामीले शङ्का नगरिकन लगातार हामी लागिरहेको खण्डमा उहाँले त्यो प्रतिज्ञा पुरा गरेरै छोड्नुहुनेछ। त्यो प्रतिज्ञा पुरा भएको हामीले देखेरै छोड्दछौँ। जसरी याइरसले जो 12 वर्षको छोरी मरेकी थिए तिनलाई उहाँले जीवित देख्न सक्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा जो प्रभुले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा पुरा हुन नदिनको लागि चाहिँ दुष्ट आत्माले तपाईँको जीवनमा यानि तपाईँको हृदयमा शङ्का हालिदिँदछ र यो शङ्काबाट चाहिँ डर उत्पन्न हुँदछ। र जब हामी डराउन सुरु गर्दछौँ, अघि त्यो 10 जना गुप्तचरका मानिसहरू जस्तै बाँकी पहिलो पुस्ताका इजरायलीहरू जस्तो नै हामी डराएर परमेश्वरको प्रतिज्ञा पुरा हुँदैन भनेर त्यहाँ रुन कराउन थाल्न सुरु गर्दछौँ, यानि परमेश्वरको प्रतिज्ञालाई हामी शङ्का गर्न सुरु गर्दछौँ। र यो समयमा दुष्टात्माले परमेश्वरका छोराछोरीहरूको हृदयमा काम गर्न सक्दछ र यो समयमा दुष्टात्माले परमेश्वरको छोराछोरीहरूको हृदयमा काम गर्न सुरु गरेर प्रतिज्ञाको भूमिमा पस्नको लागि बार लगाउने कामहरू गर्न सक्दछ। प्रियहरू, दुष्टात्माको यो शङ्का पनि शक्तिशाली छ। हामी यस कुरामा होसियार हुन पर्दछ। मैले धेरै वर्ष अगाडि एउटा कथा यानि घटना सुनेको थिएँ। पहाडी मुलुकबाट त्यहाँका जवानहरू चाहिँ भागेर उहाँहरू मुङलान जानुहुँदो रहेछ र विशेष गरेर मुङलान भन्नाले चाहिँ भारतको भूमिमा कामहरू गर्नको लागि जानुहुँदो रहेछ। र उहाँहरू गोठबाट भागेर चाहिँ दाजुभाइ त्यसरी मुङलानमा जाँदै गर्दाखेरि बिहानदेखि भागेर हिँड्दा हिँड्दा तराईको भागमा बेलुकी उहाँहरू पुग्न भएछ र झपक्क साँझ परेपछि अब कतै नै बास बस्नु पर्यो भनेर चाहिँ एउटा घरमा जानुभएको त एकजना वृद्ध दिदी मात्र त्यहाँ उहाँहरूले देख्नु भएछ। उहाँहरूले भन्नुभएछ, आमा हामी त परदेशीहरू हौँ, हामी यसरी यात्रा गर्दाखेरि रात पर्यो, हामीलाई बास दिनुहोस् न भनेर चाहिँ भन्नुहुँदाखेरि त्यो घरको वृद्ध दिदीले उहाँहरूलाई भन्नुभएछ, ठिकै छ, अब खानेकुराहरू त केही पनि छैन मसँग, एक खड्कुडा दुध चाहिँ छ, त्यही दुध तिमीहरूले खाऊ र यहाँ ओछ्यान लगाएर सुत भनेर चाहिँ उहाँले भन्नुभएछ। ए यति भए त पुगिहाल्यो नि भनेर चाहिँ उहाँहरूले त्यो दुधलाई बडो उमाल्नु भएछ र त्यहाँबाट कुराउने बनाएर चाहिँ मजाले दाजुभाइले खानुभएछ र भालेको डाकको समयमा उठेर उहाँहरू आफ्नो बाटो लाग्नु भएछ। र भारतमा करिब 10-12 वर्ष काम गरिसक्नु भएपछि अब फर्केर फेरि आफ्नो नेपालको घरमा जाने इच्छा गर्नुभएछ र त्यही बाटो भएर आउनुभएछ। आउँदाखेरि दाजुभाइले सल्लाह गर्नुभएछ, त्यो वृद्ध आमाले त हामीलाई धेरै गुण लगाउनु भएको छ, उहाँलाई केही उपहार पनि लिएर जाउँ, त्यहीँ बस्ने गरी पुगौँ भनेर चाहिँ उहाँहरू त्यही बाटो भएर जानुभएछ। र त्यहीँ पुग्दाखेरि साँझ परेको रहेछ र उहाँले भन्नुभएछ, आमा तपाईँले हामीलाई चिन्नुभयो, हामी 12 वर्ष अगाडि यहाँ आएर राति बास बसेका थियौँ, तपाईँले हामीलाई एक खड्कुडा दुध पनि खान दिनुभएको थियो भनेर चाहिँ भन्नुभएछ। अनि त्यो आमाले त राम्रो त्यो अँध्यारोबाट हेरेर त ए भूत भूत भनेर चाहिँ उहाँ कराउन सुरु गर्नुभएछ र उहाँले भन्नुभएछ, त्यो 12 वर्ष अगाडि तिमीहरू आएको दाजुभाइ हौ भने त तिमीहरूलाई त मैले सर्पको विष भएको त्यो दुध पो दिएको थिएँ, गोमन साँपले खाँदै गरेको दुध दिएको थिएँ, तिमीहरू पक्कै पनि भूत हुनुपर्छ भनेर चाहिँ त्यसरी गुहार यहाँ भूत आयो भनेर चाहिँ कराउन थाल्नु भएछ। त्यस समयमा दाईले भाइलाई हेर्नुभएछ, भाइले दाईलाई हेरेर चाहिँ भन्नुभएछ, अरे त्यो त सर्पको विष भएको दुध पो रहेछ भनेर चाहिँ दाईले भाइलाई, भाइले दाईलाई हेरेर त उनीहरू दुवै एउटा एकापट्टि अर्को अर्कोपट्टि लडेर उनीहरू त्यो समय मरेछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो सर्पको विषले उहाँहरू मर्न भएन, तर उहाँहरूले चाहिँ त्यो समयमा खाएको दुध त सर्पको विषको दुध पो रहेछ भनेर चाहिँ उहाँहरूले त्यो शङ्का गर्नुभएको कारणले गर्दा उहाँहरू हार्ट एट्याक भएर त्यो समयमा चाहिँ उनीहरू मरेछन्। र यो कथाबाट, यो घटनाबाट हामीले यो कुरा सिक्न सक्दछौँ कि दुष्ट आत्माको शङ्कामा पनि शक्ति हुँदछ र परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा पुरा नहोस् भनेर दुष्ट आत्माले तपाईँको मनमा परमेश्वरको प्रतिज्ञा सम्बन्धी चाहिँ शङ्का हाल्न सक्दछ। त्यो समय तपाईँ होसियार हुन पर्दछ। त्यो समय तपाईँ होसियार हुन भएन भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो 10 जना गुप्तचरहरू जस्तै र पहिलो पुस्ताका इजरायलीहरू जस्तो नै मरुभूमिमा नै परमेश्वरको प्रतिज्ञा समात्नु भएर तपाईँ त्यहीँ खतम हुन सक्नुहुनेछ।
दुष्ट आत्माले तपाईँलाई त्यहीँ खत्तम गर्न सक्नेछ। तर हामी परमेश्वरको वचनमा अज्ञानतामा हामी जानु हुँदैन। जो प्रभु येशूले तपाईँको जीवनमा प्रतिज्ञा बोल्न भएको छ, त्यो प्रतिज्ञाको वचन चाहिँ प्रभुले मेरो जीवनमा पुरा गरेरै छाड्नुहुनेछ भनेर चाहिँ तपाईँ विश्वासबाट यहोशू र कालेबले जस्तो नै साहस गर्नुभएको खण्डमा परमेश्वरको जो प्रतिज्ञा तपाईँको जीवनमा बोलिएको छ त्यो धरतीमा कुनै पनि शक्तिले रोक्न सक्ने छैन र त्यो पुरा भएरै छोड्नेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।